लासो फ्याफुल्ला तासी देले। आज असारको 8 गते भएछ है। हाम्रो गाउँको नजारा यस्तो छ है। सर्लक्कै मकैको रुखले गाउँ पुरिसक्यो, घर पुरिसक्यो। गाँजाको बोट, मकैको बोट सबै झपक्कै छ है। मकैबारीहरू यत्रो यत्रो भइसक्यो। अनि आजबाट चाहिँ कोदो रोप्नु पनि सुरु गरेको छ है। यहाँ तल घरको आँगीको कोदो रोप्दैछ भन्ने सुनेको थियो। कसैको झार उखालेर झार गोडेर सकेको छैन बिउमा। अनि गाउँको मौसम यस्तो छ है, बर्खा लागेको छ तर झरी चाहिँ परेको छैन। कुन दिनबाट झरी पर्छ त्यहाँबाट चाहिँ नि बिजोगै हुन्छ। बिजोग भनेर कस्तो बिजोग हुन्छ भने नन स्टप दिन्छ कि फेरि पानी चाहिँ। यो ठाउँमा चाहिँ पानी चाहिँ नन स्टप पर्छ। यो घरको आँगीको कोदो रोपेछ, बिउ यहाँ राखेको हुँदो रहेछ क्यारे। बिउ उखालेर यहाँ बिउ सोर्दो रहेछ, बिउ ओसार्दै रहेछ। कोदो चाहिँ तल्लो घरमा रोपे जस्तो छ। लुखो हो आँगी आख्यापति ज्याप्टिया
आराइदियो।
ल ल ठिक मुला। ल यहाँ चाहिँ ए यो त किन आयो हिजो भनेको त कोदो रोप्नु पो आएछ त। के रे किन भन्ने त? उठेर रोप्न त अब बना छैन, बनाउनु लाग्यो। ए तेरिका च्वाक निकालिदिन्छु च्वाक। सोधपुछ गरोस् होइन दुई चारजनाले। नानीले कि नानीको आमाले? ठिकै हो, भिडियो हेर्नलाई त के थाहा है। हो सही हो। चेकिङ गरेको हो त्यो, चेकिङ गरेको।
के
के भन्छ भन्छ यो बुढा त यार। उतापट्टि 3 जना रहेछ, यतापट्टि 3 जना, 6 जना रोपाने रहेछ, 4 जना खन्ने मान्छे रहेछ। ल हाम्रो गाउँ चाहिँ सबै मकैबारीले ढाकिसकेको छ। यहाँबाट पनि त्यस्तै देख्ने रहेछ, मकै नै मकै सबै। अब यो मकैभित्र पनि सबै कोदो रोप्नुपर्छ। गजबले सुतेर खाऊ, गजबले सुतेर खाऊ, तिमीहरूको पनि दिन राम्रै चलिरहेको रहेछ। यतापट्टि पाखामा चाहिँ कोदो रोपेछ, हाम्रो चाहिँ झार उखालेछ यतापट्टि पाखामा है। कोदोको बिउको झार उखालेको हेर्नु जानु पर्यो। अनि के भएको त यो बिउ त? अनि एक ठाउँमा मात्रै पोको परेछ, यतातिर त फेरि भएन त राम्रो।
यता त नरहेछ हौ, पारा रहेछ क्या।
सबैको यस्तो हो कि भएको नि। सबै उहिलेको मान्छेले जसरी के अरे आसारी गीतहरू गाए पो राम्रो निस्किन्छ।
राम्रो निस्किन्छ त भिडियो पनि है। मान्छे छैन त, अनि मान्छे भए पो आसारी गीत गाउँछ त।
हामी चाहिँ उहिलेको मान्छे होइन, अहिलेको मान्छे पो के को गीत हुन्छ त, जान्नु नि पर्यो नि।
आम्बराङदिङ नाने कोसी युगल दिया उसी युरुबी हे कोसी अबि मम्बुई जाम हे गो बङ्गासी।
हेको बन रास्योचिम बङ्गासी।
हेमले चिमगा।
तर यताले भ्याउनु मान्छे पेले गुनारी सिकाउँदैछ नि।
छिपछिपे हिलो छि मलाई घिन लाग्यो, पुताली नानीलाई फरिया किन्दा
फरिया किन्दा
फरिया किन्दा 26 दिन लाग्यो रे।
ए त्यस्तो हो भाका।
हो हो रे।
रोललाई कोप रङ्गडी
ए रोए पाइलाम खेतीपाती लगाइदियो त्यहाँ।
सबैले गाउने रहेछ यो असारको गीतहरू त। घाम लागेन भने चाहिँ ठिकै हुँदो रहेछ, घाम लाग्यो भने चाहिँ
ए घाम लाग्यो भन्दा।
पेटे पेटे।
चरक्कै पोलेर बुढीमाहरू फेदै फेदै हुने रहेछ यार।
ए घुम ओट्ने।
होप्टी देवा ल तपाईँहरू झार उखाल्नु
यहाँ
म खाजा बनाउन जान्छु भन्न।
बनाइसक्यो
खाजा अघि नै बनायो।
होइन, सिटी लगाउनु चाहिँ छ। एक लट पाना डाँडामा गएर हेर्छु अनि त्यहाँबाट बन्द गर्छु भिडियो बनाउनुलाई। यो डाँडा डाँडा चाहिँ पाना डाँडा पुग्छ कि। यतापट्टि झार उखालेको, यतापट्टि कोदो रोप्दैछ। म चाहिँ डाँडा डाँडा हेर्दै हिँडेको। यो पाना डाँडा भयो, हुसु यसरी उडेर आइरहेछ सर्लक्क यहाँबाट देख्ने तल झ्यावा गाउँ। कतिको क्लियर देखेछ कुनै क्यामेरामा चाहिँ, मान्छेले चाहिँ आँखाले चाहिँ अलिअलि देखेछ है। यतापट्टि हाम्रो ताप्ले गाउँ, तलको सिमजुङ गाउँ। अब यहाँबाट अलिकति टाइम स्ल्याप बनाउनुपर्छ। हुसु उडेको, हुरुरुरु हुसु उडेको। ल है, मौसम यस्तो छ अहिले चाहिँ। म चाहिँ यहाँ बसेर एकछिन टाइम स्ल्याप भिडियो बनाएँ। यहाँतिर यो पाखामा हुसु निकै उड्छ क्या, फुरुरुरु हुसु उडेको थियो, त्यसको भिडियो बनाएको थिएँ, त्यो पनि हालिदिन्छु, हेर्नु होला। पाना डाँडाको चौतारामा बसी निकै बेरसम्म आराम गरेँ। मौसम यस्तो छ है, पुरा कोहरा कोहरा, धुन्धला यो धुन्धला। अनि माथि स्कुलको चौर चाहिँ अस्ति सफा गरेकोदेखि चिटिक्क छ क्यारे, त्यो त्यहाँतिर गएन, अब घरतिर गइन्छ। खासै भिडियोहरू नबनाएको धेरै भयो, त्यही भएर हिजोबाट सुरु गरेको छु। हिजो एकछिन बचेको गएको थियो, त्यही कोदालीहरू अर्चाप्नुको लागि त्यो अलिकति भिडियो बनाएर हालेँ। आजको चाहिँ अब यही कोदो सुरु गरेँ, कोदो रोप्नु सुरु गऱ्यो, त्यसको भिडियो बनाएँ। कोदो रोप्नु सुरु गरेछ आजबाट। अनि त्यही हो, दैनिकी यस्तै यस्तै चलिरहेको छ गाउँतिर, अरू त त्यस्तै हो, केही पनि छैन। यो भिडियो यति नै, हवस् त, बाई बाई।